राष्ट्रिय बेइज्जत हाम्रो भयो हैन। हाम्रो राष्ट्रिय बेइज्जत भएको कारणले गर्दाखेरि राष्ट्रिय त्यो एउटा राज्य हुनु हैन को पनि हाम्रो एउटा चाहिँ के अरे मापदण्ड हुन्छ। त्योदेखि तल झारेको कारणले, राष्ट्रिय बेइज्जत गरिदिएको कारणले गर्दाखेरि पनि सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने म चाहिँ भन्न चाहन्छु। अब योभन्दा तल झर्नु हुँदैन, मान्छेले पत्याइराखेका छैन। तर अब हुँदा हुँदा संयुक्त राष्ट्र सङ्घले सम्म पनि यसलाई चाहिँ नै हैन मानवता विरोधी, मानव अधिकारलाई हनन गरेको भन्ने विषयमा सरकारको गतिविधिलाई चाहिँ चिन्ता व्यक्त गरेर अहिले एउटा विज्ञप्ति दिएको छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो सरकारले कुन किसिमले चल्न खोजिरहेको छ, अहिले सङ्केत के देखिरहेको छ भन्दाखेरि हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी र बन्दुक है, एउटा सानो 3-4 जना मान्छेको समूहलाई पनि तपाईँको सयौंको सङ्ख्यामा प्रहरी देखाएर आतंकित बनाउने, अहिले सुकुम्बासीको लगत सेनाबाट सङ्कलित गर्ने। भुइँ मान्छेबाट म आएको मान्छे हो, अझै पनि म भुइँमै छु, सधैँभरि म भुइँमै रहन्छु। भुइँमा रहँदाखेरि फाइदा के रहेछ भने लड्ने खतरा हुँदैन रहेछ है। लड्ने र झर्ने खतरा त्यसलाई हुँदो रहेछ जो चाहिँ उचाइमा माथि उड्छ नि। म चाहिँ सधैँभरि माटैसँग जोडेर बस्छु होइन। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु। हिजो म सडकमा त्यो लेभलबाट स्ट्रगल गरेर आएँ, मेयर बने धरानको। तपाईँ त मेयर साहब यस्तो उस्तो भन्नुभयो, मलाई त्यो कहिले फिल भएन म मेयर भएँ भन्ने कुरा। अहिले माननीय भन्नुहुन्छ, त्यो माननीय भनेको मलाई फिलै हुँदैन, के हो माननीय जस्तो टाइपको क्या। नमस्कार छ है मित्रहरू, सबैजनालाई नमस्कार छ। यात्रा निरन्तर छ, जीवन आफैमा एउटा यात्रा हो। त्यसो भएको कारणले अविरल भइ नै रहन्छ। र अहिले यसो फेसबुकतिर हेर्दाखेरि निकै मान्छेहरू चाहिँ सरकारले सुकुम्बासी बस्तीलाई निर्मम तरिकाले भत्काइरहँदाखेरि त्यहाँनिर गरिब दुखीको बिचल्ली हुँदाखेरि कोही मान्छे रोइराखेको, कोही छटपटाइराखेको, कोही त्यही भत्काएको तपाईँको चाहिँ नि भग्नावशेषभित्र चेपिएर टिन ओढेर सुतिराखेको, रात बिताइराखेको कारुणिक दृश्यहरू देख्दाखेरि अब म जस्तो दयालु मनको धनी, मायालु मनको धनी, मानवताको धनी, जसले चाहिँ तुइनमा एकजना बालिका तर्दै गरेको देख्दाखेरि त्यो दार्चुलाको कहाँ रहेछ भनेर पत्ता लगाउनु लगाएर त्यहाँनिर पुल बनाउनु पुग्छ, त्यो खालको मनको धनी मान्छेले अब यो खालको चाहिँ नि तपाईँको हजारौंको संख्यामा मान्छेको घरहरू भत्केर बेघर भइराखेको ठुलो ठुलो हेरेर बस्न सक्छु त म? सक्छु? फेसबुकमा रहनुहुने लाटा कमेन्ट गर्नेहरूलाई भन्न चाहन्छु, तपाईँहरूको घर भत्क्यो भने के भन्नुहुन्छ होला है? धेरै मान्छे बन्नुहोस् पहिला। मान्छे बन्नका लागि भात खाएर कपडा लगाएर घरमा बसेर मात्रै हुँदैन। मान्छे बन्नका लागि मान्छेको मन हुनुपर्छ हामीसँग। त्यो मान्छेको मन तपाईँसँग छ? बालकहरू रोइराखेको देख्छु, घर भत्काएर, घर खोसाएर, बाँस खोसाएर, बाँस उडाएर चाउमिन र फ्रुटी दिएर फकाएको देख्छु। तपाईँको पनि छोराछोरी होला नि, होइन? छैन? मलाई गाली गर्नेहरूलाई म सोध्न चाहन्छु, तपाईँको छोराछोरी छ कि छैन? छ होला पक्कै पनि। छैन भने पनि भोलि बिहे हुन्छ होइन? अब बिहे नै गर्नै पर्छ भन्ने त छैन, अब नगर्दा पनि हुन्छ होला नि। हुन त गर्नु भएको छैन भने त्यही पनि गर्नुहुन्छ। तपाईँको छोराछोरी त हुन्छ, छोराछोरी हुन्छ, नाति नातिना हुन्छ, पल्टाङ पुल्टुङ केटाकेटी हुन्छ। र तपाईँ कल्पना गर्नुहोस्, तपाईँको घर पनि होइन त्यसरी नै एक दिन भत्काइदिन्छ सरकारले, कुनै सरकारले, दुष्ट सरकारले। अब श्रम संस्कृतिको सरकारले, हर्क साम्पाङको सरकारले त के भत्काउँथ्यो र? हामी त तपाईँको चाहिँ नि गरिबको छाना चुहुँदाखेरि छाना छाउने बजेट राख्ने मान्छे हो म।
त्यसले गर्दाखेरि त्यस्तो तरिकाको हरकत र त्यो खालको चाहिँ गलत कृत्य हाम्रो तर्फबाट हुँदैन। तर यति तपाईँले कल्पना गर्नुहोस्, कुनै दिन तपाईँको घर त्यसरी भत्काइदिन्छ भने तपाईँको केटाकेटी होइन, त्यो बालकको, त्यो बालबालिकाको ठाउँमा तपाईँको बालबालिकाको, तपाईँको केटाकेटीलाई सम्झनुहोस्। अनि त्यो रुँदै गरेको आमा है को ठाउँमा आफूलाई राखेर सम्झनुहोस्। त्यो कराउँदै गरेको आफ्नो वासस्थान गुम्दाखेरि आक्रोशित भइराखेको जनताको ठाउँमा आफूलाई राखेर हेर्नुहोस्। अनि त्यस पछाडि बल्ल तपाईँ थाहा पाउनुहुन्छ हर्क साम्पाङ कस्तो मान्छे रहेछ भन्ने कुरा बुझ्नुभयो नि। जे पाए त्यही भनिराख्नु भएको छ, तपाईँहरूलाई थाहा हुन्छ। पछुतो त हुन्छ, अहिले चुपचाप के जतिमा छाप भनेर निकै पछुतो भइराखेको छ र तपाईँहरू जो कराउँदै हुनुहुन्छ तपाईँहरूलाई पछुतो हुन्छ। त्यति भन्न चाहन्छु। र एउटा अफवाह तपाईँहरूले फैलाइराख्नु भएको छ कि हर्क साम्पाङले मेयर बन्दाखेरि उसले पनि घर भत्कायो भन्ने चिज। यसलाई मैले हिजो पनि भनेको छु, अहिले पनि भन्न चाहन्छु। सर्दुको मुहान क्षेत्र जलाधारमा एकजना धनाढ्य व्यक्ति जसको घर धरान 1मा पनि छ र त्यस्तै अन्यत्र पनि त्यसको घर छ भन्ने कुरा मैले सुनेको छु। दुई दुई ठाउँमा धरानको मैदान समतल एरिया बजारमा पनि घर भएको मान्छेले त्यहाँनिर एउटा ठूलो घर बनाएर बसिरहेको अवस्था होइन। विविध मुद्दाहरू भए तर पनि ऊ बसिरहेको अवस्था थियो। वृक्ष रोप्ने क्रममा तल त्यसको घरभन्दा 500 मिटर तल हामीले बिरुवा रोप्दै गर्दाखेरि त्यो पनि मेरो हो भनेर उसले चाहिँ ओगट्न आएको कारणले त्यहाँ आक्रामक शैलीबाट मलाई आक्रमण गर्ने मनसायले आएको कारणले गर्दाखेरि नगर प्रहरीले उसलाई त्यो गर्नबाट रोक्दाखेरि तपाईँको चाहिँ के अरे जुन भिडियो खिचिएको थियो त्यो कुरालाई चाहिँ अहिले रिक्याप गर्दै के के भन्नुभएको छ, त्यो स्थिति होइन, त्यो सुकुम्बासी बस्ती होइन, त्यो जलाधार क्षेत्र हो जहाँ चाहिँ एउटा धनाढ्य मान्छे होइन, पहिलाको चाहिँ नि वडाध्यक्ष पनि हो त्यतिखेरको पहिलो कार्यकाल म आउनुभन्दा पहिलाको त्यो चिज हो। अर्को धरान 5 को कुरा तपाईँहरूले गर्नुभएको छ। धरान 5मा चाहिँ बहुजातीय खेल मैदान भन्नुको मतलब विभिन्न जात जातिका खेलहरू हुन्छन् होइन। फुटबल र भलिबल, बास्केटबल मात्रलाई चाहिँ हामी खेल भन्दैनौँ। विभिन्न सांस्कृतिक खेलहरू खेल्ने एउटा मैदान बनाऊ भनेर धरान उपमहानगरपालिकाले बनाइराखेको मैदानमा बीचमा गएर, मैदानको बीचमा, बिचौँ बीचमा गएर, बिचौँ बीचमा गएर चाहिँ नि उसले घर बनाइरहेको थियो। त्यो घर रातभरि बनाउँथ्यो होइन, अनि दिउँसो गयो केही थपिराखेको केही बनाइराखेको हुन्थ्यो। नगर प्रहरीलाई मैले बारम्बार पठाउँदै नगर प्रहरीलाई नै काटौँ र मारौँ जस्तो गरेर त्यहाँनिर 20औंजना 25औंजना केटाहरूले घेराबन्दी गरेर त्यस्तो तरिकाले जबरजस्ती खेल मैदानको बीचमा, त्यो सुकुम्बासी बस्ती होइन, फेरि म भन्छु त्यो सुकुम्बासी बस्ती थिएन, होइन, तपाईँ अझै पनि हेर्न जान सक्नुहुन्छ। खेल मैदानको बीचमा दादागिरी देखाएर हामीलाई नटेरेर घर बनाउँदाखेरि त्यो घर भत्काउनु पर्या हो। र यो कुराहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, तपाईँहरूलाई म बिस्तारै बुझाउँदै लान्छु। र हर्क साम्पाङ कस्तो मान्छे हो के हो भन्ने चिन्नका लागि, बुझ्नका लागि मेरो भिडियोहरू हेर्ने गर्नुहोस्। निकै पहिलादेखिको मेरो चाहिँ नि सङ्घर्ष हेर्ने गर्नुहोस्। म राजनीतिमा आएको भनेको गरिब दुखीलाई सहारा दिनका लागि आएको हुँ। पैसा कमाउन, पावर तपाईँको चाहिँ एक्सर्साइज गर्न, पहुँच बढाउन, शक्ति बढाउन, अरूलाई टेल्न पेल्न आएको होइन। गरिब दुखीलाई सहारा दिनका लागि, अन्यायमा परेका नेपालीलाई न्याय दिनका लागि, सेवा सुविधाबाट वञ्चित भएका नेपालीहरूलाई सेवा सुविधा दिनका लागि, यो देशमा समग्र रूपमा भन्दाखेरि सर्वोपरि विकास गर्नका लागि आएको मान्छे हुँ। चिने चिन्नु, नचिने नचिन्नु, यति भन्न चाहन्छु। चेत खुलोस्। नमस्ते, जय होस् तपाईँ, अलिअलि मेरो पनि होस्। Thank you. सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ है मित्रहरू, हार्दिक नमस्कार छ। यो सामाजिक सञ्जालमा एउटा कुरा अहिले आइरहेको के रहेछ भन्दाखेरि हर्क साम्पाङ चाहिँ धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ अर्काको घर भत्कायो यो त्यो भन्ने चाहिँ नि आइराखेको रहेछ। अनि त्यो एउटा भिडियो आइराखेको रहेछ। यो मेरो विरोधीहरू होइन, काम छैन यिनीहरूको। उनीहरूलाई म के भन्न चाहन्छु भने मैले घर भत्काएको होइन, के भएको भन्दाखेरि त्यो चाहिँ सर्दो जलाधार क्षेत्र हो। त्यो सर्दो जलाधार क्षेत्रमा चाहिँ त्यहाँ एकजना व्यक्तिले पहिला खै के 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 गरेर त्यहाँ त्यो अब थुप्रो लामो मुद्दाको कुराहरू छ होइन, 20-25 वर्ष त त्यहाँ मुद्दै भयो। यसपालि बल्ल तपाईँको चाहिँ फैसला भइसकेको छ। त्यसलाई मैले साह्रै जिलाई केलाई भनिरहन नि चाहिनँ। त्यो सट्टा भर्ना पाइसकेको ठाउँमा जग्गा किनबेच गरेको के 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 षड्यन्त्र गरेर त्यो किर्ते सिर्ते गरेर गरेको, यसपालि त्यो सबै कुरो फैसला भएर ती त्यो भेग जुन भेगमा चाहिँ त्यो खालको लफडा भइरहेको भिडियो तपाईँहरूले देखाइराख्नु भएको छ, त्यो चाहिँ सर्दो जलाधारमा आइसकेको अवस्था छ है, फैसला भइसक्यो सर्वोच्चबाट। त्यहाँनिर चाहिँ हामी बिरुवा रोप्न गएका थियौँ होइन, अनि घर त अब माथि छ, ठुलो एरिया, त्यो अब त्यो नाम पनि अहिले मैले भन्न चाहिनँ होइन, अन्यथा होला। त्यो घरमाथि ठुलो एउटा चाहिँ कम्पाउन्ड सरीको एउटा ठुलो घर बनाएर बसिरहेको मान्छे थियो। तिनीहरू सबै यसपालि त ऱ्यापअप भइ नै हाल्यो मुद्दाले गर्दा। अनि त्यहाँदेखि तल निकै तल हामीले बिरुवा रोप्दाखेरि यतातिर बिरुवा नरोप्नु भन्ने हिसाबले चाहिँ रोक्नलाई आएको थियो कि। अनि रोक्नलाई आउँदाखेरि अब हामी वृक्षारोपणको अभियानमा थियौँ, कति 400-500 जना मान्छे थियौँ होला। ऊ आएर चाहिँ त्यहाँनिर भाँजो हाल्न खोज्दाखेरि नगर प्रहरीहरूले उसलाई चाहिँ तपाईँको चाहिँ छेकेको अवस्था थियो। त्यति हो कुरा। र अर्को क्लिप पनि त्यहाँ खोजेर निकालेर छन् होइन, अब विरोधीहरू माहिरै हुन्छन्। त्यो क्लिपमा चाहिँ पछि गएर त्यो ठाउँमा चाहिँ तपाईँको रोपेको बिरुवाहरू हेर्न जाँदाखेरि त्यहाँ आएर चाहिँ कराइरहेको थिएँ। अनि त्यसको बारेमा नि मुद्दा चलेर सामान्य तपाईँको चाहिँ के अरे जरिवानाहरू भयो होला सायद, गाली बेइज्जती के के केसमा ती मान्छेहरूलाई दण्ड सजाय, दण्ड भन्दा पनि जे जरिवाना भयो के अरे, र यसरी टुङ्गिएको कुरा हो। त्यसलाई तपाईँहरूले चाहिँ नि लिएर देखाइराख्नु भएको छ, त्यो गलत कुरा नगर्नु न। त्यो सुकुम्बासी बस्ती होइन क्या, जलाधार क्षेत्र हो माथि होइन, गरिब सुकुम्बासी होइन नि, जलाधार क्षेत्र माथि हो है। अनि निकै नै जस गरी खाएकै मान्छेको घर हो त्यो है, उसको घर 2-3 वटा त्यतातिर छ धरानमा, र उसले त्यहाँ पनि एउटा घर बनाएको थियो। त्यो पनि घरमा म गएको होइन, त्यहाँदेखि तल निकै तल हो, त्यो घरदेखि निकै तल तल 500 मिटर तल बिरुवा रोप्दै गर्दा यता बिरुवा नरोप्नु भन्ने हिसाबले चाहिँ भाँजो हाल्न आएको, रोक्न आएको थियो। र स्थिति त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको त्यो नचल्ने गीत नगाउनु होला विरोधीहरूलाई, म त्यो भन्न चाहन्छु। र अहिले सरकारलाई चाहिँ मैले सल्लाह दिन चाहन्छु, खबरदारी गर्न चाहन्छु, गरिब दुखीको आँसु बगाएर होइन सत्तालाई शीतलता मिल्दैन, यो कुरा बुझ्नु होला। तपाईँले 500 जना, 1000, 2000, 2500 प्रहरी परिचालन गरेर जुन खालको दमन गरिराख्नु भएको छ होइन, यसले फलिफाप हुँदैन। त्यहाँ धेरै गरिबहरू रोइराखेको, श्राप दिइराखेकोहरू देखिरहेको छु। Doesn't look good. र यो खालको तपाईँको चाहिँ नि गरिबलाई हेप्ने, गरिबलाई चाहिँ नि तपाईँको विस्थापित गर्ने, गरिबको घर भत्काइदिने, बास उठाइदिने खालको काम गर्नु भनेको चाहिँ सरकार असफल भएको होइन सङ्केत हो त्यो। र सरकार असफलताको बाटोमा गइसक्यो। अब नेतृत्व परिवर्तन गर्दाखेरि हुन्छ पनि होला है, विचार गर्नुहोस्। अहिले सत्तारूढ दलले विचार गर्दा हुन्छ।
पुल थाप्नका लागि प्रधानमन्त्रीज्यूले पत्र पनि हामी बुझाउँछौँ, अहिले यहाँबाट पनि मैले जानकारी गरेँ। प्रधानमन्त्रीज्यूले त्यो पहल गरिदिनु पर्यो। पुल सरकारले बनाउँदा नै हुन्छ, हामीलाई बनाउने तपाईँको इजाजत मात्रै दियो भने हामी आफै बनाइदिन्छौँ। अहिले चाहिँ हामी त्यस्तै एउटा खोला रहेछ, त्यहाँ एउटा मात्रै खोला छैन, एउटा ठुलो खोला रहेछ, काठा दुम्लिङ भन्ने खोला है।
त्यहाँनिर चाहिँ अहिले हामीले पुल थाप्दैछौँ। त्यो चाहिँ नेपाल टु नेपाल भएको कारणले त्यहाँ चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ श्रमदानबाट एउटा पुल बन्दैछ भने हामी तपाईँको महाकाली नेपाल टु इन्डिया पनि हामीले चाहिँ थाप्ने प्रयत्न गरिरहेका छौँ। त्यसमा तपाईँको मन्त्रीज्यूहरूले, सम्बन्धित मान्छेहरूले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू म राख्न चाहन्न। अब प्रकृति, संस्कृति र प्रविधिको कुराहरू उहाँहरूले गर्नुभयो, अब थ्योरीको कुराहरू होइन, थुप्रै कुराहरू। अब यो चाहिँ भन्नु खोजेको के हो है, हर्क साम्पाङकै मुखबाट पनि सुनौँ न त भन्ने पनि लागेको होला। भन्दाखेरि म चाहिँ फेरि एकदम सरल तरिकाले सबै कुरालाई हेर्छु, जटिल तरिकाले हेर्दिनँ। के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति। के हो संस्कृति? हाम्रो सोचाइ हो संस्कृति। के हो त प्रविधि भन्दाखेरि हामीले जिउनका लागि अपनाउने उपाय हो प्रविधि। यति सरल छ। हाम्रो शरीर प्रकृति होइन, प्रकृतिलाई प्रकृतिको खाँचो हुन्छ, त्यही भएर हामीलाई पानी खान मन लागेको, भात खान मन लागेको। र हामी जे सोच्छौँ, जस्तो तरिकाले सोच्छौँ, त्यही हो संस्कृति है। त्यो संस्कृति बन्नका लागि 1000 वर्ष, अब हुन त यहाँ विज्ञहरू हुनुहुन्छ होइन, इतिहासकार सबै कुरा के अरे हुनुहुन्छ यहाँ हाम्रो सरहरू। मलाई जहाँसम्म लाग्छ एउटा संस्कृति बन्नका लागि 1000 वर्ष लाग्न सक्छ, त्योभन्दा धेरै लाग्न सक्छ। अमेरिकामा जन्मेको मान्छेको सोच विचार नेपालमा जन्मेको मान्छेसँग किन मिल्दैन त भन्दाखेरि उसको संस्कृति नै त्यो खालको छ, इन्भाइरोमेन्ट नै त्यो खालको छ, त्यो उसको इन्भाइरोमेन्ट अनुसारको उसको ल्याङ्ग्वेज पनि छ होइन, उसको लगाउने तरिका, बोल्ने भाषादेखि लिएर उसले सोच्ने तरिका, हिँड्ने तरिका, कतिचोटि खाने तरिका, केले खाने तरिका, कोही हामी हातले खान्छौँ, कोही चपस्टिकले खान्छन्, कोही तपाईँको स्पुनले खान्छन्, यी सारा कुराहरू त के हो त भन्दाखेरि उनीहरूको होइन तपाईँको चाहिँ के अरे संस्कृति अन्तर्गतको परिवर्तनहरू हो, तपाईँको चाहिँ विविधता हो भन्ने हामीले बुझ्नुपर्छ। र प्रविधि भन्ने बित्तिकै चाहिँ होइन हाम्रो जीवन चलाउनका लागि हामीले अपनाउने उपाय, सहज बनाउनका लागि है। के भयो त्यता? के भयो त्यता? र प्रकृतिलाई हेरेर मान्छेले होइन, प्रकृतिलाई हेरेर प्रकृतिबाट धेरै कुराहरू सिकिराखेको हुन्छ मान्छेले है। त्यो अनुसार तपाईँको चाहिँ मान्छेले चाहिँ प्रविधि विकास गर्यो भन्छु म चाहिँ। हुन त मैले भनेकै कुरा सबै लागू हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। कतिले चाहिँ त्यसो भन्दा आ घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। मलाई के लाग्छ भने मान्छेले पानीमा तैरिराखेको पात देख्यो होला, पात क्या रुखको पात देख्यो होला, त्यो पातमा कुनै किरा अथवा कमिला भनौँ न है, त्यहाँमाथि तपाईँको चाहिँ चढेर त्यो पात चाहिँ घुमिराखेको देख्यो होला। त्यो देखेर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले आजभन्दा तपाईँको चाहिँ 1500 वर्ष, 2000 वर्ष अब कहिले हो, उहाँहरू प्रविधि सिक्नका लागि अमेरिकै जानुपर्छ, चाइनै जानुपर्छ भन्ने थिएन। नदीमा बाँसमाथि तरेको देख्नु भएको छ नि तपाईँहरूले, ठुट्टामाथि तरेको। पहिला प्रकृतिलाई हेरेर त्यसरी चाहिँ एउटा कमिला पातमा तरिराखेको देख्यो। देखिसकेपछि सुकेको रुखको ठुट्टामाथि हामी पनि, हाम्रो बाजे पुर्खा मान्छे पनि तपाईँको चाहिँ तपाईँको चढेर तैरियो। त्यसो हुँदा हुँदै बाँसमा तपाईँको तैरिन थाल्यो। त्यो हेरेर मान्छेले डुङ्गा बनायो, डुङ्गा हेरेर पानी जहाज बनायो है। त्यो हिसाबले चाहिँ प्रविधि चाहिँ के हो त भन्दाखेरि होइन तपाईँको चाहिँ के अरे इनोभेटेड हुँदै गएको हो, तपाईँको चाहिँ परिष्कृत हुँदै गएको हो भन्ने बुझाइ हो। अब हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरामध्ये एउटा कुरा जीवनबाट निकाल्ने हो भने हाम्रो जीवन चल्दैन।
नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ। सबभन्दा पहिलो अधिकार चाहिँ मान्छेको भात खाने अधिकार हुन्छ क्या, घाँस हाम्रो बेसिक निड्स भन्छौँ नि, त्यसमा चाहिँ घाँस बाँस कपास पर्छ होइन। अनि भात खानका लागि मान्छेले व्यवसायहरू गरिरहेको हुन्छ, कि त त्यसलाई वैकल्पिक दिनु पर्यो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो चोरी लुटपाटदेखि लिएर हरेक कुरा ठगीहरू चाहिँ मौलाएर जान्छ क्या। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि, होइन? जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त। त्यसपछि चाहिँ मान्छे के हो त भन्दाखेरि आपराधिक गतिविधिमा संलग्न हुन जान्छ। त्यसले गर्दा सरकारले धेरै सोचेर अगाडि बढ्नुपर्छ।